अरे खुसी त किन हुन्न त, अलिअलि अब बल्ल त भेट त मिल्यो, त्यो मान्छे त कुरा त भयो।
हजुर हजुर।
अब तिनीको आमाले खुदै आफ्नो आँखबाट देख्यो अरे।
ए, के कुरा देख्नुभयो?
अब के कुरा अर्को अर्कोसित मिल्ने।
ए, अरूसँग बसेको देख्नु भएको?
नआयो भने त छोरीको भविष्य बिग्रिन्छ नि।
बिग्रिन्छ। हजुर।
अब आयो भने अब त्यो छोरा अर्को बिहा गऱ्यो भने त खै त्यो छोरीले कस्तो हुन्छ।
न
त्यो बुहारी पनि अर्को अर्कोसित त्यो कुरा गर्थे, त्यो थाहा पायो, त्यो अलिअलि झगडा भयो।
हजुर हजुर हजुर।
फोन छ।
आछ नातिनीसँग कुरा गर्नुभयो, के भन्यो नातिनीले?
हजुर, गरेछ। म मम्मी नगयो भने म जान्छु भन्न लाग्थेँ।
हजुर
अब के गर्ने, अब छोराको मन हो, म त के भन्छु, अब अर्कोसित गयो भने त नजाउने।
हजुर
अब छोरालाई अब गएको छैनन् भन्छ, हामीले थाहै थिएन।
हजुर
अब छोरीले पठाउन जान्छु भनेर निस्किया हुन् छोरी आमा।
हजुर। स्कुल छोड्न जान्छु भनेर। हजुर। दर्शकबृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, म यति बेला दाङ जिल्लामा छु, दाङ जिल्लाको सिङ्गे भन्ने ठाउँमा छु। यहाँनिरबाट चाहिँ यसभन्दा अगाडि एउटा भिडियो सार्वजनिक भएको थियो, जुन भिडियोमा चाहिँ एकजना दाईले चाहिँ मेरो श्रीमती 21 दिनदेखि हराइरहेको छ, कहाँ गयो होला, के खायो होला, कस्तो अवस्थामा होला भन्ने कुराहरू गर्नुभएको थियो। साथै मेरो सानो छोरी छ, त्यो छोरीले कति दुःख पाइरहेको होला, त्यो छोरी चाहिँ कहाँ होला, जिउँदो छ कि कहीँ कसैले केही गरिहाल्यो कि जस्ता कुराहरू गरेर धेरै रुनु भएको थियो त्यो भिडियोमा। धेरैले त्यो भिडियो हेरिसकेपछि धेरै खालको प्रतिक्रियाहरू दिनुभएको थियो। तर दर्शकबिन, यति बेला चाहिँ खुसीको कुरा चाहिँ बाहिरिएको छ। जो महिला हराउनु भएको थियो, आफ्नो सानो छोरीलाई लिएर हराउनु भएको थियो, उहाँ चाहिँ यति बेला भेटिनु भएको छ। र जो दाई चाहिँ भिडियोमा एकदमै रुनु भएको थियो र मेरो श्रीमती हरायो भन्नुभएको थियो, मनोज चौधरी दाई, उहाँको श्रीमती सबीना चौधरी र उहाँको छोरी चाहिँ यति बेला भेटिनु भएको छ। र हामी यति बेला उहाँकै घरमा छौँ र उहाँले भेटिसकेपछि चाहिँ खबर आएको छ कि तपाईँको श्रीमती भेटिनु भएको छ, लिन आउनुहोस् भनेर खबर आएको छ, श्रीमतीको फोन आएको छ। त्यसैले उहाँ चाहिँ लिनलाई जानु भएको छ। कहाँ जानु भएको छ, कहिलेसम्म लिएर आउनुहुन्छ भन्ने खालको कुराकानी चाहिँ तपाईँहरूसम्म चाहिँ यहाँनिर जानकारी राख्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ हामी मनोज चौधरी जुन दाईको चाहिँ श्रीमती हरायो भन्ने भएको थियो, उहाँको बुवासँग जोडिन्छौँ। बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
भन्नुहोस् बुवा, तपाईँको नाम?
दिवाकर चौधरी
तपाईँ चाहिँ मनोज चौधरीको बुवा हुनुहुन्छ।
बुवा। हजुर,
ए, हराउनु भएको चाहिँ तपाईँको बुहारी हुनुहुन्छ, उहाँ चाहिँ सबीना चौधरी।
बुहारी हुन् ठुलो। सबीना चौधरी बुहारी हुन्।
हजुर। अनि नातिनी पनि हराउनु भएको छ।
नातिनी पनि सँगै गयो।
नातिनी चाहिँ कति वर्षको बुवा?
नातिनी 7 वर्ष जति भएको छ, 7 वर्ष।
नातिनी 7 वर्षको।
हजुर।
कतिमा पढ्नुहुन्थ्यो नातिनीले?
अब नातिनी एलकेजीमा छ कति छ, अब बोर्डिङमा पढ्न लाग्छ, मलाई पनि थाहा छैन।
हजुर हजुर।
त्यही पनि गयो पढाइ सढाइ।
कहिले छोडेर जानुभएको खास? हजुर।
यहाँबाट निस्केको खै कति दिन भयो, 26-27 दिन हुन लाग्यो।
26-27 दिन, झन्डै एक महिना हुन लाग्यो है बुवा।
हजुर, एक महिना हुन लाग्यो।
ओके। खास के को लागि जानुभएको थियो छोडेर भन्ने खालको कुराहरू, बुहारी र छोरा बिचमा केही कुराहरू सम्बन्ध त्यस्तो केही भएर जानुभयो कि के कस्तो थियो? तपाईँ त घरमा बस्ने, तपाईँ त बुवा हुनुहुन्छ।
अलिअलि। हजुर, अब छोरा बुहारीको केही कुरा मैले थाहा छैन। अब त्यो छोरालाई खै के भयो, त्यो बुहारी पनि अर्को अर्कोसित त्यो कुरा गर्थे, त्यो थाहा पायो, त्यो अलिअलि झगडा भयो।
हजुर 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 हजुर।
त्यही भएर एक दिन अलिअलि हानिदियो, त्यही भएर भाग्यो, नबताइकन।
ए ए ए ए ए ए कस्तो छोरा चाहिँ तपाईँको बाहिर बस्नुहुन्थ्यो कि घरै हुनुहुन्थ्यो कि घरै?
घरै।
कहिले बिहे गरेपछि घरै हुनुहुन्छ
उहाँ होइन, घरै होइन, उहाँ बुटवलतिर बस्नु भएको थियो।
छोरा?
दुइटै उहीँ।
ए, दुइटै उतै बस्नुहुन्थ्यो?
उतै काम गर्ने।
हजुर
छोरा मेड जस्तो काम गर्छ, बुहारी पनि खाना बनाउँछिन्।
हजुर हजुर
त्यस्तै गर्दै गर्दै अझै साल पनि पुगेको छैन।
हजुर
त्यो अर्को अर्को जस्तो गर्न लाग्यो बुहारी।
हजुर
अब हामीले केही थाहा छैन, छोरालाई पनि केही थाहा थिएन।
हजुर
तिनीको आमा एक दिन फेरि त्यो दबाई गर्न गयो, तिनीको घरमा बस्यो कोठामा।
हजुर हजुर।
अब तिनीको आमाले खुदै आफ्नो आँखबाट देख्यो अरे।
ए, के कुरा देख्नुभयो?
अब के कुरा अर्को अर्कोसित मिल्ने।
ए, अरूसँग बसेको देख्नु भएको? कसको आमाले भन्नाले जो बुहारी हुनुहुन्छ उहाँको आमाले?
बुहारीको आमा।
हजुर।
फेरि त्यसको आमा आफ्नो छोरीसित केही भनेन त्यहाँ।
हजुर।
घर आएर फेरि मेरो छोरासित त्यही कुरा भनिदियो।
ज्वाइँसँग भन्नुभयो। हजुर।
त्यो त रिस उठ्यो।
हजुर।
हामीले त थाहा छैन, त्यो नि भन्छन् म आफ्नो आँखबाट देख्या हो, यस्तो यस्तो गर्छ, ले राम्रोसित राख्नु होला भन्यो हो।
हजुर। हजुर। छोरीलाई चाहिँ राम्रोसँग राख्नुहोस् भन्ने कुरा गर्नुभयो। हजुर।
त्यो पनि ठिकै भन्यो नि।
एकदम ठिक भन्नुभएको। अब आफ्नो छोरीलाई तपाईँको कतिले त भन्दैनन्, लुकाउँछन्। तपाईँको त उहाँ त एकदम राम्रो आमा हुनुहुँदो रहेछ, आएर भन्नुभएको रहेछ गल्ती गरेपछि गल्ती गरेछ भन्नु त राम्रो कुरा नि।
राम्रो। ए खास गरी फेरि आफ्नो छोरीलाई त्यस्तो सिकाउनु पर्ने हो क्या पहिला, ज्वाइँले नभनिकन पछि कुरा गर्ने हुन्थ्यो।
हजुर। हजुर। त्यो पनि हो है एउटा पार्ट।
त्यो
त्यस्तो अब एकचोटिलाई गल्ती गरिहालिस् अर्कोचोटिबाट नगरोस् भने भए हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनासाइ।
नगरेर
त्यो गरे भएदेखि सायद बुहारीले घर छोडेर जान्नदेखि,
त्यही भयो। जान्छ कि जान्नन् त्यतिखेर।
ए जान्नदेखि भन्ने चाहिँ तपाईँको मन।
हो।
ए सुटुक्क छोरीलाई सम्झाइदिया भएदेखि छोरी र बुवा के अरे छोरा र बुहारीको झगडा पर्दैन थियो अनि छोडेर जाँदैन थियो, आज यस्तो हुँदैन थियो भन्ने चाहिँ तपाईँलाई लागेको है बुवा?
अब पर्दैन हो। हजुर हजुर।
ए हजुर।
त्यो फेरि त्यो झगडा पऱ्यो, बुहारी पनि केही कब्लिन्न,
हजुर। हजुर।
केही उ गरेन। म यस्तो यस्तो पहिल्यै त्यो भन्नुपर्ने हो नि, म यस्तो अब गर्दैन, त्यो पनि केही भनेन।
हजुर।
त्यही भएर रिसले
अनि कस्तो जाने बेलामा चाहिँ यत्तिकै उठेर जानुभयो कि तपाईँहरूलाई केही थाहा थियो कि?
हामीले थाहै थिएन। अब छोरीले पठाउन जान्छु भनेर निस्किया हुन् छोरी आमा।
हजुर। स्कुल छोड्न जान्छु भनेर। हजुर।
यत्नै बस आउँछ लिउन, यहाँसम्म जानुपर्छ यहाँ दोकानतिर पठाउन।
हजुर। हजुर। हजुर।
अब त्यही पठाउन जान्छु भनेर त्यही भएर हिँड्यो हो।
ए उतैबाट जानुभयो।
अब हामी त यहाँ अब के के लागेका छन् त्यो छोरीको झोलामा राखेर लग्यो हो क्या।
सामानहरू केही पनि लानु भएको थिएन? ए स्कुल जाने झोलामा जति अट्यो त्यति लानुभयो।
त्यति लाग्यो, नत्र हामी कहाँ जान दिन्थे त, हामीले थाहा भइहाल्थ्यो त्यति।
ए हजुर। हजुर।
हामीले कि म जान्छु पठाउन कि छोरा जान्छन् कि त्यो त्यसको बुवा जान्छन् कि यो जान्छ। त्यही भएर
अब बिहे गरेको त 7 वर्षभन्दा बेसी भयो होला, छोरी त ठुलै बन्नु भएको छ।
थोरै छ,
ए
सबै कुरा थाहा छ त्यसलाई।
अनि यहाँ घरमा कस्तो हुनुहुन्थ्यो त बुहारी, कस्तो गर्नुहुन्थ्यो तपाईँहरूसित मिल्ने?
मिल्ने, खुब मिल्ने त।
ए माया गर्नुहुन्थ्यो? ए तपाईँहरूलाई कस्तो लाग्छ बुहारी फर्केर आइदिए हुन्थ्यो भन्ने हुन्छ?
माया गर्छन् हामी पनि। बुहारी अब के गर्ने, अब छोराको मन हो।
हजुर।
म त के भन्छु, अब अर्कोसित गयो भने त नजाउने।
हजुर।
अब छोरालाई अब गएको छैनन् भन्छ, आयो भने ल्याउने हो।
हजुर। हजुर।
अब छोरीको मायालाई माया लाग्छ हो, त्यही भएर ल्याउन गएको हुन्, नत्र आफू मात्रै गयो भने त कहाँ जाने हो खोज्न, त्यो त जान्नन् ल्याउन त्यति टाढा।
सानो नातिनी त माया लाग्छ नि त होइन बुवा? हजुर। हजुर। ए अस्ति दाइ चाहिँ धेरै रुनु भएको थियो कि?
हजुर।
धेरै रुनु भएको थियो। घरमा के गर्नुभयो? घरमा तपाईँहरूसँग पनि रुनुभयो? तपाईँहरूसँग पनि त दुःख पोख्नु भयो होला नि?
कहिले कहिले रुन्थ्यो।
ए उहाँले छोडेर गएपछि कस्तो गर्नुभएको थियो? खाने बस्ने?
यहाँ त खाने पिने हरा छ त्यसको, खानै नखाने, कहिले के भन्छ दिनभरि सुत्ने, यताउता फोन गर्ने, खाना पनि त्यत्तिकै नखाने, त्यही गर्थे।
हजुर। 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 ए
धेरै सोचाइ थियो क्या त्यसको।
अनि अब अहिले त भेटिनु भयो भन्ने कुरा आछ, अब अहिले भेटिएपछि चाहिँ लिन जानु भएको छ।
लिनु जानु भएको छ।
अनि भेटियो भन्ने खबर आएपछि कति दिन भयो लिन जानुभएको?
हजुर, 3 दिन हुन लाग्यो।
3 दिन हुन लाग्यो।
हजुर।
अनि भेटियो भन्ने खबर आएपछि चाहिँ फोन आएको थियो?
फोन आएको थियो, फोन त्यो छोराले, छोरालाई मिस कल हान्यो।
ए कसले फोन गर्नुभएको रहेछ? ए कसले खबर गरिदिनु भएको रहेछ?
को छोरालाई
हजुर।
एउटा घराहीको मान्छे बसेका छन्, तिनीसँग एउटा आइमाई बसालिदियो हो।
हजुर। ए कहाँ जानुभएको रहेछ?
जयपुर त्यही बस्छन् उतातिर इन्डियामा।
हजुर। इन्डियामै बस्नुहुन्छ भनेपछि त तपाईँको बुहारी नातिनी चाहिँ यहाँबाट इन्डिया जानुभएछ।
त्यो बुहारी इन्डिया गयो। अब बाटै बाटै हिँड्दै जान लाग्थे, त्यो आइमाई फेरि काम गरेर जानुभएको थियो, घर जान लाग्थे।
हजुर। हजुर। हजुर।
तिनी देखेर सोध्यो, कस्तो कस्तो के के कुरा सोध्यो।
हजुर।
अब यस्तो यस्तो भएको छ, म पनि भागेर आएको छु भन्यो बुहारीले, मलाई काम लगाइदिने भन्यो।
हजुर। हजुर। ए भनेपछि उहाँ पुगेर काम लाउन भन्नुभयो। हजुर।
म काम गरेर खान्छु भन्यो।
हजुर।
त्यो आमा फेरि भन्यो म त अर्को काम गर्छु, म कहाँ काम लगाइदिने हो, बरु मेरै घर बस्नुहोस्, त्यही भएर बसालिदियो हो।
हजुर। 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 ए, घरमा बसालिदिनु भएको छ। ए, अनि उहाँहरूले नै फोन गरिदिनु भएको हो?
तिमी त फोन गरिदियो। उहाँले त फोन गरिदियो।
ए,
ठिक गरेछ।
अनि फोन आएपछि कस्तो गर्नुभएको थियो? छोरा एकदम खुसी हुनुभएको थियो?
अलिअलि खुसी भएको थियो।
हजुर। अनि आउँदा बित्तिकै गइहाल्नुभयो फोन आएपछि?
खुसी त फोन आउँदा बित्तिकै गइहाल्यो।
ए, आज कति दिन भयो जानुभएको?
यहाँ पहिला आज 3 दिन।
3 दिन भयो।
हजुर।
ए,
आज आउन लाग्छन् कि
आज साँझ आउने कुरा छ?
आज त पुगिन्न।
आज हिँड्नुहुन्छ होला?
आज हिँड्छन्, भोलिसम्म पुग्छन्।
हजुर, भोलिसम्म आउनुहुन्छ होला।
हजुर।
ए, भनेपछि छोरी के अरे नातिनी पनि भेटियो, बुहारी पनि भेटियो।
भेटियो।
अहिले कुरा गर्नु भएको छ कि छैन त? उताबाट फोन आएको छ कि छैन तपाईँलाई?
फोन आएको छ।
आएको छ?
हजुर।
नातिनीसँग कुरा गर्नुभयो?
गरेछ।
के भन्यो नातिनीले?
म मम्मी नगयो भने म जान्छु भन्न लाग्थेँ।
ए, नातिनीले? ए,
अब मम्मीले के गर्छ भन्छन्, अब पुलिस सुलिस त लगाइदिएको छु भन्थे त्यो आइमाई।
हजुर हजुर
पुलिस पनि त्यही भन्न लाग्थे, यहाँ बस्न पाइन्न, लिन आछन् जाउसँगै भन्छन्, यो एरियामा बस्न पाइन्न र कहीँ भन्न लाग्थ्यो त्यो बुहारीसित।
हजुर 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 हजुर। ए, अनि बुहारीले अहिले जान्न म भन्नुभएको छ अरे? आउन मन गर्नु भएको छैन अरे?
भएको छैन, त्यही भएर पुलिस लगाइदियो हुन् त्यो आइमाई।
ए, मतलब मिलाएर पठाउन लाग्नु भएको छ।
पुलिस मिलाएर, हजुर मिलाएर पठाउन लाग्छन्।
ए, भनेपछि मिलेर आउनुहुन्छ भन्ने चाहिँ आश छ, भेटिनु भएको छ।
अच्छा।
ए, आउनुभयो। अब गइसके पनि जे भए पनि अब फर्केर आएपछि त राम्रो हो नि त बुवा, त्यही भन्नुहुन्छ? के भन्नुहुन्छ अब?
हो, राम्रै हो।
नातिनी छोरा मिलेर, छोरा बुहारी मिलेर बसेपछि त नातिनीले पनि राम्रो हुने भयो।
राम्रो हुन्छ। अब नआयो भने त छोरीको भविष्य बिग्रिन्छ नि।
बिग्रिन्छ। हजुर।
अब आयो भने अब त्यो छोरा अर्को बिहा गऱ्यो भने त खोइ त्यो छोरीले कस्तो हुन्छ, मान्छन् कि मान्दैन अर्को,
न हजुर, त्यही भएर फर्केर आऊ भन्नुहुन्छ बुहारीलाई, जे भयो नि आऊ फर्केर भन्नुहुन्छ।
त्यही भएर आऊ। हजुर, त्यही भएर आऊ। अब बिहा नगरेको छौ भने आइजाऊ, अब गरेको छौ भने त अब कहाँ राख्ने हो, अब आउँदै आउनन् त। अब गरेका छैनन् भन्छन्।
हजुर, गरेका छैनन् भनेर त लिन जानुभएको होला नि।
त्यही भएर त्यहाँको आइमाई पनि त्यस्तै भन्छन्, केही गरेका छैनन्, हाम्रै घरमा जो बसेका छन् हामी बसालिदिएका छौँ भन्नु लाग्थ्यो क्या।
ए हजुर, बसेका छन् भन्नुभएको छ। ए, भनेपछि अहिले त छोरी के अरे बुहारी नातिनी भेटेपछि त खुसी हुनुहुन्छ होला तपाईँ पनि।
अरे खुसी त किन हुन्न त, अलिअलि अब बल्ल त भेट त मिल्यो, त्यो मान्छे त कुरा त भयो, नत्र कहाँ गयो।
हजुर हजुर, अब छोराले त भेटिसक्नु भएको छ।
त्यो त पुगिसक्यो, कुरा भइरहेछ त्यो।
हजुर, भइरहेछ।
हजुर।
हुन्छ। अब हराएको मान्छे फर्केर आउनु, भेटिनु, छोराले नातिनीले सुख पाउने, नातिनीको भोलि भविष्य के होला भन्ने जुन तपाईँहरूलाई टेन्सन थियो त्यो कुरा पनि त अब ठिक हुने भयो नि।
हजुर हजुर। धेरै टेन्सन लागेको थियो।
हजुर
अब त ठिकै छ, अब कुराकानी भयो, अब भेट त भयो।
हजुर, फेरि त भयो।
जे होस्, नत्र कहाँ गयो, कहाँ के खान्छन्, कता हिँडेका छन्, त्यही सोचाइ थियो हाम्रो।
हजुर, दुःख पाइरहेछन् कि? हजुर
नातिनी पनि त्यहीँ लगेका छन्, नातिनीको के हुन्छ त्यही भएर सोचाइ।
हजुर, नातिनीले दुःख पायो कि खान पाएन कि भनेर पिर लागेको थियो होला है बुवा।
हजुर, पिर लाग्यो। एउटा रुन्छे फेरि, जस्तै कुरा गर्दै गर्दै रुन लाग्छन् त्यो पनि।
कति छोरा तपाईँको बुवा?
दुईवटा, एउटा यो जेठो हो।
दुईटा। उहाँ जेठो छोरा हो? ए, उहाँले के अरे तपाईँको छोराले पहिलो विवाह उहाँलाई मात्रै बिहे गर्नुभयो नि?
हजुर,
तपाईँको छोराले पहिलो बिहे गरे उहाँ हो?
हाम्रो छोराभन्दा त्यो बुहारी पहिल्यै आफै गएको, फेरि एउटा छोरी छोडेर योसित भुल्यो हाम्रो छोरासित।
हजुर। ए, उताको छोरी उतै छ।
उतै छ,
अनि उहाँको माइती चाहिँ कहाँ हो?
गाउँमा हुन्, हाम्रो गोत्यारै जुन हुन् त।
ए, तपाईँहरूको गोत्यार?
हजुर, गोत्यारमा ल्यायो।
ए ए, फेरि छोराले ल्याउनु भयो हो। अब भेटिनु भएको छ, यतिका दिनसम्म हराएर छोराले पिर मान्नु भएको थियो, नातिनीले दुःख पायो होला भनेर तपाईँहरूले नि पिर मान्नु भएको थियो।
हामी पनि हजुर, हामी पनि अब निश्चिन्त भएँ, अब मिल्यो, आयो आओस्, नआए नआओस्, भेट त भयो।
आएपछि चाहिँ राम्रो हुन्छ भन्ने छ, अरूसँग नगएको भएदेखि मिलेर बसेदेखि राम्रो।
आएपछि राम्रो हुन्छ, राम्रो हुन्छ भनेर।
खुसीको कुरा हो, भेटिनु भएको छ होइन?
हजुर।
ल, अब चाहिँ खुसी हुनुहुन्छ होइन?
अब त खुसी त होला, अब किन नखुसी होस् त, यत्रो दिनसम्म खोज्यो, कता कता के गर्यो, कति पैसा खर्च भयो,
भेटेपछि त खुसी त लाग्यो नि होइन बुवा? हराएको। हजुर हजुर
अब बल्ल बल्ल अब थाहा त मिल्यो, अब भेट भयो, अब खुसी त अलिअलि त हुनै पर्यो होइन।
हजुर हजुर हजुर।
ल हस् हुन्छ बुवा, हामीले कुराकानी गऱ्यौँ। अब भेटेको छ, घर आउनुहुन्छ होला, घर आइसकेपछि नै कुरा गर्ने कोसिस गर्नेछौँ, फेरि आउनेछौँ है बुवा।
ल ल, हजुर हजुर, हुन्छ ल ल, हुन्छ।
हस् हुन्छ बुवा, ल अब छुट्टिन्छौँ बुवा है त। ल हस्, धन्यवाद।